हो यो पो हो त नि काइदा। ल त हामी अलि अगाडि बढ्यौँ, अब थोरै अगाडि बढिदिन्छु ल भयो क्या।
कहाँ? ल ल
यहाँ अलि पार्किङ यताउता सानो।
कहाँ हो आज? के हो कुरो? आज कुरो के हो भन्नुहोस् त? के पूजा रहेछ?
राम्रो बस ल।
रहेछ बुढाबुढीहरू के छ? के छ तेरो खबर? नाम भन्।
म माधव शरण पौडेल, पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा बसोबास गर्ने। अब हाम्रा पूर्वजहरूदेखिबाटै हाम्रो बसोबास यहाँ रहिआएको छ र हाम्रा पूर्वजहरूले दत्तात्रेय आत्रेय ऋषिको मूर्ति आफ्नो चाहिँ नि परापूर्व कालमा उहाँहरू अब पाण्डु पौडीदेखि लिएर नेपालको जुम्ला हुँदै हेम्जा आएर बसोबास गर्न थालेपछि हेम्जाको यो तुलसी तरा अत्यन्त पवित्र शुक्ला नदीको तटमा रहेको तुलसी तरा भन्ने ठाउँमा आफ्नो कुलहरूको स्थापना गरेर पूजाआजा गर्ने परम्परा हाम्रा पूर्वजहरूले बसाल्नुभयो।
बाबु यता।
त्यसलाई निरन्तरता दिँदै त्यसपछिका पुस्ताहरू आइरहेका छौँ। हामी आफ्नो कुलको जुन तरिकाबाट पहिल्यैदेखिबाट पूजा हुने एउटा चलन छ, संस्कार छ, त्यसलाई हामी अङ्गीकार गरिरहेका छौँ। अहिले कतिपय कुलका मन्दिरहरूमा पूर्वजहरूले जसरी गरेका थिए त्योभन्दा भिन्न तरिकाबाट अब एउटा हिंसा गर्ने हिसाब किताबबाट पनि अहिलेको नयाँ पुस्ता त्यहाँ चाहिँ नि अब खसी बोकाहरूको बलि दिने त्यो किसिमको नयाँ प्रचलन चलाएको अवस्था छ भने हाम्रा पूर्वजहरूले खिर, त्यस पुवा, नरिवल लगायतको एउटा सात्विक हिसाब किताबबाट जसरी पूजा गर्नुभयो हामी पौडेलहरूले त्यसलाई निरन्तरता दिइरहेका छौँ। एउटा कुरा यो सम्पूर्ण लगभग चाहिँ नि नेपालमा रहेका पौडेलहरू सबैको प्रतिनिधित्व यहाँको पूजा हुने बेलामा हुने गर्दछ। यहाँ हामी देख्न सक्छौँ, यहाँ चितवनबाट, बर्दियाबाट, नेपालका अरू कास्की जिल्लाका पनि विभिन्न ठाउँबाट पौडेल बन्धुहरू यहाँ जमघट भइरहनु भएको छ। एउटा कुरा। अर्को कुरा, हामी जहाँ पूजा गर्छौँ त्यहाँ प्रकृतिले दिएको एउटा महत्त्वपूर्ण उपहार छ, गुफा छ, अत्यन्त सुन्दर गुफा छ। त्यहाँभित्र धेरै जीवजन्तुका आकृतिहरू, गाईका दुधहरू लगायत चाहिँ एउटा सिंहमरमर टल्किए जस्तो टल्किने त्यो किसिमका अवस्था, त्यहाँका भित्ताहरू, माथिको सिलिङहरू त्यो किसिमका छन्। तर हामीहरूले यसलाई प्रकाश पार्न सकिरहेको अवस्था चाहिँ छैन। भोलिको दिनमा यसलाई महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गर्न सकियो भने यो हामी पौडेलहरूको मात्रै पूजाको स्थान नभइकन सम्पूर्ण श्रद्धालु भक्तजनहरू, एउटा प्रकृति प्रेमी, एउटा पर्यटकहरू, उनीहरूको निमित्त समेत एउटा आकर्षणको केन्द्र बन्न सक्छ। त्यसको निमित्त हामी अब यो पूजाआजाको क्रियाकलापलाई त हामी पौडेलहरूले चलाइरहेका छौँ। अबका दिनमा यसको विकास त्यहाँ जानको लागि, आउनको लागि असुविधा छ, त्यसलाई कसरी सुविधायुक्त बनाउन सकिन्छ र जसरी महेन्द्र गुफा, चमेरे गुफा एउटा प्राकृतिक सुन्दरताको हिसाबले पर्यटकीय स्थलको रूपमा विकास भइरहेका छन्, त्यही हिसाबबाट हामीले यसलाई पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा अरू थप एउटा पवित्र सेती नदी समेत त्यहाँ भएको हुनाले तीर्थालुहरूको निमित्त यो साह्रै महत्त्वपूर्ण छ।
अरू प्राकृतिक दृश्यावलोकनको लागि आउने पर्यटकहरूको लागि पनि महत्त्वपूर्ण छ। यसको निमित्त हामी पौडेलहरू नै नतातेसम्म हामीहरूले यसलाई कसरी प्रचार प्रसार गर्ने भन्ने तरिकाबाट अगाडि नबढेसम्म यसको विकास हुने त्यो चाहिँ देखिँदैन। त्यसको निमित्त हामी सबै एक भएर लाग्नुपर्छ।
होइन, उहाँको
एकदन्त दयावन्त चार भुजाधारी, माथे शिर मुकुटलाई मुसाकी सवारी, श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
ल आउनु, हिँड्नु हिँड्नु, जानु। राधे।
राधे राधे।
एउटा
घरतिरको सस्तो आइस लाग्छ।
हुन्छ, लिम्ला अहिले माथि गएर।
प्रतीक तल तल जा भाइ, तल तल गएर गर्छ दाइले।
ल म अहिले यति बिजी भएँ, अहिले फोन गर्छु म तिमीलाई।
अहिले तल अझै तल। ओ निशान
ल
प्रतीक पनि
ल ल ल।
आन यार, प्रतीक त यार हाँसेको रहन्छ यार।
होइन, छोडिदिउँ न, छोडिदिए हुन्छ नि।
जय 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 भन।
डरै भएर फोटो खिच्छ त।
उता हेर न, उता हेर न, जय भन, जय भन्नु न, जय।
पछि त निकाल्नु कता मन्दिर राख्ने बाबु।
सिक्न पर्छ क्या।
हो त नि है, बजाएर ताली बजाइदेऊ।
अलि अलि त सर चाहिँ यहाँ एकचोटि नाच्नु त। हेर्नु हेर्नु हेर्नु।
पहिला मन्दिर पुगेर
नमस्कार।
साध्वी कता गए आमा?
सन्चै हो। अनि
ल यसलाई उहाँ राखेर यसैमा धोरा बाँध्ने।
नारायण।
खै राधा तपाईँले बोरा पठाएको थिएँ, बोरा लिएर आएको मान्छे।
तिमी पनि आउनु साथी। वान बाई वान हुन्छ, टाइम नलिने कि।
होइन।
भगवान् पाइ गर्नु ल
हाम्रो दाइ
हाम्रै हो, मिलन दाईको हाम्रै हो नि।
छर्दिनु अरे।
छरिदिएँ।
लाइट साइडसम्म खिच्नु है।
हाम्रो पौडेल भगवान् है। के भगवान्ले
यताका
खिचेतिर दुईटा बाल्नु।
भुइँ पनि खिच्नु भुइँ भुइँको ओढाएर नहुने
होइन, आउँदा खिचौँला।
यहाँ
बुवालाई चिनिस् यता?
अलि अघि जाऊँ है।
यो केटाकेटी जस्तो गर्दैछ। ल जाऊ, तिमीहरू यता निस्क त, म
यहाँ।
यहाँ देखाउनु यता।
यहाँ सबभन्दा यता भित्रपट्टि
मेन मन्दिर यहाँ छ।
यता हजुरको पछाडि हेर्नु कस्तो
धन्यवाद।
नाकका कस्तो
यहीँ बसेर हेरिराखौँ जस्तो हेर्दा।
यता त्यहाँ यता
ए
अन्त नि
पुरै नाकको सेप छ यहाँ माथि।
नाकै शिर रहेछन् बाबु, हेर यहाँनिर
खतरा हुन्छ क्या।
यस्तो थाहा पाउने हो भने त के रहनु दिन्छ
ल यहाँ लगिरहेको दुई तिनवटा त।
त्यसलाई त त्यस्तो त्यतिको बोलिहाल्यो नि उनीहरूले राम्रो बनाउनु पर्छ त्यसलाई त।
भिडियो अहिले भिडियो खिचिरहेको छ क्या।
दुर्गा धन्यवाद, कुलदेवताको सेवा गरेको छौ, फल मिलोस् तिमीलाई पनि धेरै।
यो दुधै पो।
यो ब्रेकफास्ट प्रसादहरू, एक गिलास दुध र अनि फलफुलहरू चाहिँ खुवाउने कार्यक्रम। इच्छा अनुसार दुध या फलफुल भनौँ न, दुध फलफुल प्रशस्त मात्रामा खान पाइन्छ।
के छ तपाईँको खबर भन्नुहोस्, कता आउनु थियो आज?
आज हाम्रो कुल पूजा अनि पौडेलको थाहा थिएन तिमीलाई?
हजुर, ए पूजा गर्न आउनुभएको?
दर्शन गर्न।
ओए हेलो भन्छ के छ, के हुँदैछ व्यवस्थापन?
पाक्ने कुरो पाक्दैछ, खानेकुरा खाँदैछ।
बाबु खाने केरा हो?
हजुर, खानेकेरा।
राखिदिनु भन्दा। नमस्कार।
टाटा बाई हाई।
नमस्कार, सन्चै छौ?
नमस्ते।
आराम हुन्छ, आरामै हुन्छ।
मद्दत त हामीले गर्न हुन्छ नि, गर्ने हो सब।
नमस्ते, आराम छौ?
जाऊ मेरो छोरी जाऊ त।
आमै सन्चै हो?
मलाई देख्न मन लागेर हेर्न मन्दिरमा।
देखेर चिन्नु भएछ? देख्न त मन लाग्यो।
केही नि सुनेन।
सुन्नु न त नि, अब के गाह्रो गाह्रो छ।
कानै छैन।
ल ल।
लु सानो हो।
ल सानो मान्छे हेर उता।
के खाएको थियो तिमीले नि? होइन सन्चै हो? के छ खबर?
यता नि खिचौँ न।
ए
हेर्ने हेर्ने।
कसो छ र अरे?
युवराज पौडेल, युवराज पौडेल।
हँ?
र यो पौडेल बन्धुहरूको सायद यो नेपालकै सबैभन्दा पुरानो तीर्थस्थल मानिन्छ, जुन सेती नदीको किनार तुलसी तरा अलि अति पवित्र भूमिमा जुन एकदम पुरातात्विक हिसाबले पनि गुफा रहेको छ। अति सुन्दर गुफा छ हाम्रो यो, जहाँ हामी जुम्लाको पौडी भन्ने ठाउँबाट हाम्रा पूर्वजहरू आए र त्यही भएर हाम्रा पूर्वजहरूलाई पौडेल भन्ने नामाकरण गरियो। र यसरी यहाँ आएर गुफामा आफ्नो कुलदेवताको मन्दिर स्थापना गरी आदिम कालदेखि धेरै अगाडिदेखि त हामीहरू यहाँ पूजा गर्दै आइरहेका छौँ र यो आजसम्म नै निरन्तरता छ। र यही सिलसिलामा हामी अहिले यसको वृद्धि विकासको निमित्त हामी आफ्नै पौडेल भाइ बन्धुहरूबाट यथाशक्य चाहिँ आर्थिक सङ्कलन गरेर जे जति सकिन्छ आफ्नो हैसियत अनुसारको आर्थिक सङ्कलन गरी मन्दिर निर्माण गर्ने कार्य, साथमा पार्टी निर्माण र यो वर्ष अहिले करिब 15 लाख रुपियाँ बराबरको भौतिक निर्माण भएको छ र साथमा आगामी वर्षहरूमा यो पार्टी निर्माण, मन्दिर निर्माण, मन्दिर परिसरमा माथि मूल बाटोसम्म जाने सिँढी निर्माण गर्दै यो गुफाको पनि केही उत्खनन गर्न सके यसले आफ्नो परिचय दिने थियो र यो यसको विकास गर्ने गुरु योजना पौडेल कुल मन्दिर संरक्षण समितिले बनाएको छ। र साथमा अहिले हामी यो पौडेल भाइ बन्धुबीच रहेको एकता, जसलाई हामीले पहिला छुट्टा छुट्टै पकाएर खाइन्थ्यो यहाँ भने मन्दिर परिसरमा आएर अहिले सामूहिक भोजन गर्ने अभ्यास सुरु गरिएको छ। यो अति नै यसले गर्दा हामी पौडेल बन्धुबीचको एकता अहिले हामी देख्न सक्छौँ। लाइनमा अति भद्र किसिमले फलफुल प्रसाद ग्रहण गरिरहनु भएको छ हाम्रा भक्तजनहरूले। त्यसपछि भोजन तयार भइसकेपछि हामी सबै करिब हाम्रो यहाँ मात्रै हामी लगभग 200 कुरियाको आसपास छौँ र जनसङ्ख्याको हिसाबले 1200-1300 जति हामी जनसङ्ख्या छौँ अहिले। र यहाँबाट छरिएर जानुभएका कैलाली, धनगढी, चितवन, बर्दिया, स्याङ्जा लगायतका बन्धुहरू पनि उहाँ यो पूजा गर्न यहाँ आउनुहुन्छ। हरेक 3-3 वर्षमा पूजा गर्ने चलन राखिएको छ अहिले। र हामीले जे निर्णय गर्दछौँ यो यही आजको दिनमै आगामी वर्षमा पूजा गर्ने, कति कति वर्षमा पूजा गर्ने, के के गर्ने नियमहरू हामी आजै समिति गठन पुनर्गठन गर्ने र यसको वृद्धि विकास निर्णयका विषयमा छलफल गर्ने। अनि हामीले पौडेल कुलबन्धुभित्र भएका 80 वर्षभन्दा माथिका हाम्रा वृद्ध बुवा आमाहरूलाई आजकै दिनमा सम्मान गर्ने र त्यसको रेकर्ड राख्ने सहित जो आज यहाँ हाम्रो यो भौतिक निर्माण गर्ने कार्यमा पार्टी निर्माण, मन्दिर निर्माण र मन्दिर परिसरलाई जग्गा प्रदान गर्नुहुने जग्गादाता हरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र साथमा यो निर्माणमा अहोरात्र खटेर काम गर्नुभएका समितिभित्र पनि र यस निर्माणभित्र रहेर बस्नुभएका विशेष किसिमले अध्यक्ष र चाहिँ हाम्रो समितिका मुक्तिनाथ पौडेल, नगेन्द्रराज पौडेल उहाँहरूलाई पनि आज चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। साथमा अरू सबैलाई धन्यवाद गर्ने कार्यक्रम अहिले औपचारिक कार्यक्रम केही क्षणपछि सुरु हुन्छ। र हामी यस यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो हर्ष उल्लासको समयमा पौडेल कुलदेवताले हामी सबैको कल्याण गरून्, रक्षा गरून् र यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पौडेल कुल मन्दिर संरक्षण समितिको सचिवको तर्फबाट पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
केरा चिसो भएर क्या तातो हुन
केरा चिसो हो?
साउन्ड पनि लिइदिनु पर्यो।
कस्तो छ तात्यो केरा ठुलुवा?
तात्यो
गुलियो पनि छ।
दुध मुछेर खासी एकदम मिठो हुन्न छ। हो त, केरा दुध मुछेर खाने त हो नि।
दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूलाई कीर्तनमा सहभागी भइदिनु हुन अनुरोध गरिन्छ।
घर गइहाल्छ नि नानीहरू।
कृपया छिटोभन्दा छिटो त्यहाँ बसिदिनु भयो भने पकाउने।
नजिकै भए पूजा गर्थ्यौँ, टाढा भयो नमस्कारले मान तिम्रै बल्यो दिया जगतै उज्यालो तिम्रै बल्यो दिया।
सबै यङ केटाहरू हो कि होइन? हामीले नै यङ, हाम्रो जेनेरेसनमा 4-5 जेनेरेसन अगाडिको केटाहरू बस्छ।
भरतपुर 12, भरतपुर
भरतपुर
12।
त्यो भएको हुनाले हामीले यसको कुरा भन्दा हामी चाहिँ थोरै यो निर्माणतिर।
तपाईँहरूको यहाँ आएर देखियो, यो त्यसै बन्यो होइन, त्यसलाई।
के अन्त नि।
ल आफ्नो नाम भन्नु न त हजुरको। What's your name?
गतिविधि र आजको सानो छोटो कार्यक्रम।
साह्रै मिठो।
सुनिदियो।
कुल पुरुष दत्तात्रेय भगवान, हाम्रा मस्त बराह कुलदेवता सबैलाई पहिला नमन गर्दै मेरा यहाँ उपस्थित हुनुभएका बन्धुबान्धव, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। मेरो नाम सुखदेव पौडेल हो। मेरो अहिले बसोबास सुर्खेत वीरेन्द्रनगर इत्राममा छ। आज म कुल पूजाको लागि करिब करिब प्रथम पटक सपरिवार यहाँ उपस्थित भएको छु। पहिला मेरो पिताजी यहाँबाट 100 सालभन्दा पहिला यहाँबाट स्वर्गद्वारी पढ्ने सिलसिलामा जानुभएर उतै पश्चिमतिर विवाह दान भयो। हाम्रो त्यही नै हामी जन्म्यौँ, त्यतातिर पनि हाम्रो प्रेम रह्यो। र अब हजुरहरूलाई को जानुभएको थियो के थियो भन्दाखेरि मैले बुबाबाट परिचय दिनु पर्यो। अलि नयाँ पिँढीले त होइन, 30-31 सालसम्मका यादगार व्यक्तित्वहरू जो हुनुहुन्छ, एकजना पण्डित आउनुभएको थियो जसले कुलस्तरामा बसेर केही पूजाआजा कार्य गरेर यहाँबाट जानुभएको थियो। उहाँको जन्म यहीँ भएको हो र उहाँकै म पुत्र हुँ र उहाँका पनाति नाति सबै सपरिवार यहाँ आएको छु। ल सबैलाई नमन प्रणाम।
सबैमा नमस्कार। पौडेल कुल संरक्षण समितिद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुहुने पौडेल बन्धुबान्धव सबैमा म चितवनवासी प्रेम प्रसाद पौडेल। म चितवनमै जन्मिएको आजभन्दा अब 58 वर्ष अगाडि बुवा यहाँबाट चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 जगतपुर यहाँबाट जानुभएको र म त्यहीँ जन्मिएर अहिले लगभग 30 वर्ष जागिर खाएर म सेवानिवृत्त भएको शिक्षकको जागिर खाएर अब मेरो पनि छोरा अब छोरी नाति नातिना भइसके, तथापि पनि यो कुल मन्दिर जहाँ हामी जन्मस्थल भनेर यहाँ भेट्छौँ, यहाँ आउँदा छुट्टै खालको एउटा गौरवान्वित हुने अवसर प्राप्त भएको छ। मैले यो 3-3 वर्षमा भइरहेको यो पूजालाई सके वर्ष वर्षमा नभए पनि 2-2 वर्षमा बनाएर भेट हुने अवसर अलि नजिक बनाउन पाए अझ बढी राम्रो हुन्थ्यो कि भन्ने मेरो आफ्नो व्यक्तिगत भावना छ। यसलाई अब सबै यहाँ हाम्रो वंशज मित्र बन्धुबान्धवहरूद्वारा यसको चाहिँ मूल्याङ्कन होस् भन्दै मेरो सानो भनाइ म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस पूजामा उपस्थित हुनुभएका बन्धुबान्धव दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। म यही सुब्बाथरमा जन्मिएको 26 सालमा चाहिँ बर्दिया जिल्ला गएको र चाहिँ म यदुनन्दन शर्मा मेरो नाम हो। हामी बर्दिया जिल्लातिर जाने चाहिँ धेरै हामी यही कुलबाट चाहिँ धेरै गएका छौँ, तर गए पनि हामीलाई माया छ यही ठाउँको र भेटघाट गर्न मन लाग्छ यही ठाउँलाई र यहाँहरूसँग चाहिँ हाम्रो चाहिँ भेट मुलाकात गर्ने चाहिँ हाम्रो इच्छा रहिरहन्छ। त्यसैले हामी भन्ने गर्छौँ, पाउजूरबाट जाने पौडेल बन्धुहरू, सल्यानबाट जाने बन्धुहरूले यहाँबाट कुलदेवता लिएर गएका छन् र उनीहरू उहीँ पूजा गर्ने गर्छन्। तर हामी अहिले अभिभावकत्व त्यहाँको अभिभावकत्व गरिरहेका छौँ, तैपनि हामीलाई लाग्छ कि यो ठाउँमा एकपटकसम्म भए पनि कमसेकम यो ठाउँमा आउन पाइन्छ। त्यसो भएको हुनाले यहाँ सबैसँग भेटघाट हुन्छ, आफ्नो कुल, आफ्नो चाहिँ परिवार जसको रगतको सम्बन्ध हुन्छ भन्छन्, त्यही रगतको सम्बन्धलाई हामी दिगो राखी छोड्नुको लागि जुनसुकै ठाउँमा भए पनि यो ठाउँमा चाहिँ भुल्न सकिएको छैन।
हजुर
म बर्दिया जिल्लाबाट यहाँ आएको र मेरा भाइ तिनै भाइ छौँ, हामी तिनै भाइ आएका छौँ, अहिले परिवारसहित यहाँ आएका छौँ।
हजुर, आइसकेँ, यहाँ तलै छु म। बहिनी नै आइछ।
यहाँहरू सबैलाई म नमन गर्छु र यस्तो चाहिँ कार्यक्रम सदाकाल भइरहोस्। र मलाई अझ के लागिरहेको छ भने लागेको कुरा पनि भन्नु पर्यो। यहाँ यो हामी कुलको पूजा गरिरहेका छौँ, कुललाई चाहिँ सम्झिरहेका छौँ। त्यसो भएको हुनाले कुलमा जसरी अहिले चाहिँ हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू यहाँ हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले सधैँभरि सम्मान गर्ने गरौँ। त्यति मात्र सम्मान होइन, हामीले एउटा चाहिँ खावा चढाइदिएर लगाइदिएर मात्र सम्मान हुँदैन। उहाँहरूलाई कमसेकम 70 वर्ष नागेका व्यक्तिहरूलाई, अहिले राज्यले त 60 वर्ष नागेको भन्छ, तैपनि 70 वर्ष नागेकालाई चाहिँ कमसेकम एउटा लाइनमा राखेर उहाँहरूलाई चाहिँ खानपिन अलग किसिमले सम्मान गर्ने गरौँ। त्यसले चाहिँ सधैँभरिको लागि एउटा फोटो चित्रहरू चाहिँ राखिदिने गरौँ, जसले उहाँहरू परलोक भइसकेपछि बाहिर भनौँ यो लोकबाट परलोक।
कन्टिन्यू नलेज अफर they.
उद्घाटन हुने एउटा अवसर, पिण्डदान हुने अवसर पाउँदाखेरि साह्रै नै खुसी लागेको छ। यो हाम्रो यसमा यो कुलदेवता, हाम्रा कुलदेवताले, कुल मन्दिर कुलदेवताले हामी सबैको रक्षा गरून् र समयको पाबन्दी नै भएको हुनाले आफ्नो परिचय छोटकरीमा दिने भन्ने कुरा भइरहेको हुँदा मेरो आफ्ना परिचयका शब्दहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
सम्पूर्ण पौडेल बन्धुहरूको आज यस कुल पूजाको अवसरमा उपस्थित हुनुभएका हजुरबुवा, हजुरआमा, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। मेरो नाम शेखर पौडेल, मेरो घर सुर्खेत। केही क्षण अगाडि मेरो पिताजीले पनि समग्रमा हाम्रो परिचय दिइसक्नु भएको छ। आजको कुल पूजाको मौकामा यहाँहरू समक्ष आएर।
नमस्कार, मेरो नाम ईश्वरचन्द्र पौडेल। म भरतपुर 12 चितवनबाट यहाँ आएको र म सँगसँगै हाम्रो सम्पूर्ण परिवार नै हामी आएका छौँ। र पहिला फर्स्टमा मेरो अङ्कलले आफ्नो परिचय दिँदै हुनुहुन्छ।
म वासुदेव पौडेल, भरतपुर 12 सूर्यचोक भन्ने ठाउँ, सिडिओ कार्यालयभन्दा 400 मिटर भित्रपट्टि पर्दछ। म आदरणीय पौडेल बन्धु दाजुभाइ तथा दिदीबहिनीहरूमा कोटी कोटी प्रणाम गर्न चाहन्छु र मेरो पुर्खौली थलो अब कुलको चाहिँ।
त्यसमध्येमा हामीले थाहा पाएसम्म हाम्रा पूर्वज परशुराम पौडेल मध्येबाट उहाँका तीन छोराहरूमध्ये रामाकान्तपट्टिका हामी परिवार हौँ र रामाकान्तका पनि तीनजना छोराहरू मध्येमा श्रीकृष्णपट्टिका हामी सन्तान हौँ र श्रीकृष्णमा मध्येमा पनि उहाँका चार भाइ छोराहरू हुनुहुन्थ्यो।
3 बजे।
त्यसमध्येमा कलाधर अनि हरिलाल, त्यस्तै शशिधर र नन्दलाल। त्यसमध्येमा हामी हरिलालपट्टिका चाहिँ सन्तान हौँ र अनि हरि।
उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हाँ, के अरे?
यसै गरी राधिका पौडेल सुपाथरको हुनुहुन्छ, उहाँ 84 वर्षको हुनुहुन्छ।
अङ्कल
राधिका पौडेलज्यूलाई
छेकियो के?
उहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायु यहाँ उपस्थित हुनुभएका समयमा आउन मन लाग्यो, रहर लाग्यो। यसै गरी हामीले उहाँलाई पनि यसरी वर्षैपछि सम्मान गर्न पाइयोस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। यसै गरी सावित्री पौडेल 81 वर्षको हुनुहुन्छ, लस्कर थरबाट हुनुहुन्छ।
उहाँ सायद आउँदै हुनुहुन्छ होला। यसै गरी पूर्णकला पौडेल 83 वर्षको हुनुहुन्छ, उहाँ भुस्तरबाट हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। मानिस जन्मेपछि पहिला बालक हुन्छ, उमेर बढ्दै गएपछि वृद्ध हुन्छ, मर्छ, त्यो आफ्नो नियमित परम्परा हो। तसर्थ हामीले हाम्रा अग्रजहरू पूर्वजहरू हामीले जसरी आफ्नो घरमा बुवा आमा हजुरबा हजुरआमालाई सम्मान गर्छौँ, वर्षमा एक दिन श्राद्ध गरेर सम्मान गरेका हुन्छौँ, सम्झेका हुन्छौँ, त्यसै गरी हामी कुलदेवतालाई हरेक वर्ष हामीले यसरी हाम्रा बुवा आमा हजुरबा हजुरआमालाई सम्मान गर्न पाइरहेको र यही अवसरमा 3500 रुपियाँ जो उहाँलाई 84 पूजाको दिन उहाँलाई प्राप्त भएको थियो, हाम्रो अध्यक्षज्यूलाई प्रदान गर्नुभयो। यसको लागि उहाँलाई हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र अब यही सिलसिलामा अब दोस्रो चरण अन्तर्गत हाम्रो यस मन्दिर परिसरमा अहिलेसम्म भावी समयमा पनि हामीलाई जग्गा प्रदान गर्ने वचन दिनुभएको छ। अन्य पौडेल बन्धुहरूले, यस वरिपरि रहनुभएका पौडेल बन्धुहरूले जोरदार रूपमा उहाँलाई ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। र उहाँलाई प्रमाणपत्र हामी पछि प्रदान गर्नेछौँ।
टोपी खै
हाम्रो पौडेल कुल मन्दिर संरक्षण समितिले उहाँलाई दिने प्रमाणपत्र पछि तयार गरेर दिनेछ। यसै गरी हाम्रो दामोदर पौडेलज्यू, ओमप्रकाश पौडेलज्यूलाई पनि जग्गादाताको रूपमा सम्मान गरिदिनु हुन हाम्रो समितिका अध्यक्ष देवकृष्ण पौडेलज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्छु। र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई ताली बजाएर सहयोग गरिदिनु हुन। हामीले उहाँले दिएको सहयोगलाई यो दोसल्ला केही पनि भएन, तर हामीले हरेक हामी पौडेल बन्धुले मनले ससम्मान आभार सहित हार्दिक कृतज्ञता सहित सम्मान गरेका छौँ। यसै गरी दामोदर पौडेलज्यू उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई ताली बजाएर सहयोग गरिदिनु हुन। नगेन्द्रराज पौडेलज्यू उहाँ पनि उमेरले वयोवृद्ध भए पनि काममा अहोरात्र युवक शरीर खटेर यो जुन निर्माण कार्य सम्पन्न गराउन सहयोग गर्नुभयो, उहाँलाई पनि हार्दिक आभार सहित यो सम्माननीय यो गरिमामय सम्मेलनमा आजको यस पुण्य अवसरमा उहाँलाई पनि यस कार्यक्रममा दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन यस समितिका अध्यक्ष देवकृष्ण पौडेललाई हार्दिक अनुरोध गर्दछु। र पूजा व्यवस्थापन समितिको तर्फबाट र यही सिलसिलामा हाम्रो कार्य समितिमा रहनुभएका उपाध्यक्ष ऋषिराम पौडेलज्यूलाई र काशीराम पौडेलज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि सम्मानको लागि जोरदार रूपमा ताली बजाएर सहयोग गरिदिनु होला। यसै गरी ऋषिराम पौडेलजी हुनुहुन्छ, जो समितिमा अग्रज हुनुहुन्छ, उहाँले अहोरात्र खटेर निर्माण कार्य सम्पन्न गराउन सहयोग गर्नुभयो। सम्पन्न पुरा भइसकेको छैन, जो आजसम्म सम्पन्न भयो यसको लागि। र यसै गरी हाम्रो पूजा व्यवस्थापन समितिको तर्फबाट जुन आज यहाँ उपस्थित हुनुभएका
ओइ नच ओ छोरा।
द्वय कार्य समिति सदस्य नगेन्द्रराज पौडेल र मुक्तिनाथ पौडेलज्यूलाई र साथमा हाम्रो अध्यक्ष देवकृष्ण पौडेलज्यूले अहिले मेरो आफ्नै अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ र हाम्रो समितिको तर्फबाट र हामी पौडेल बन्धुको तर्फबाट अहिले मैले सम्मानित हुन अहिले म हुँदिनँ भन्नुभएको थियो। तसर्थ उहाँलाई सम्मान गर्ने कार्यक्रम हामी आगामी कार्यक्रममा यो गर्नेछौँ। तर अहिलेलाई यो पूजा व्यवस्थापन समितिले तीनजना
अग्रज बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। यसको लागि यो पूजा व्यवस्थापन समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र यो आफ्नो बेहोरा र सम्मानको लागि म हाम्रो पूजा व्यवस्थापन समितिका संयोजक हरिशरण पौडेललाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
पौडेल कुल संरक्षण समितिका महासचिवज्यू श्री विश्वराज पौडेलज्यू, उहाँले अत्यन्त सारगर्भित कुराहरू यहाँहरूका माझमा साथसाथै हाम्रो माझमा राखिसक्नु भएको छ। अघि नै मलाई अत्यन्त खुसी लाग्यो। सर्वप्रथम म एउटा भूमिका बाँध्न चाहेँ। भर्खरै एउटा फुच्चीले गायत्री मन्त्र बोलेर गएकी थिइन् 2-3 पटकसम्म। मलाई लाग्छ कतिपय उपस्थित हुनुभएका हाम्रा आदरणीय अग्रज बुबा अङ्कलज्यूहरूलाई त्यही गायत्री मन्त्र याद छैन, तर आजकलको बच्चा यति फरवर्ड भइसकेको छ जसले बचपनबाट नै आफ्नो कला, संस्कृति, धर्म र संस्कारलाई मिट्न दिनुहुन्न भन्नका निमित्त अतुलनीय योगदान दिँदै आउनुभएको छ। पूजा व्यवस्थापन उपसमिति सल्लाहकार रहनुभएको छ श्री कृष्ण प्रसाद पौडेलज्यू, पूजा व्यवस्थापन उपसमिति संयोजक जो म खुद आफै रहेको छु हरिशरण पौडेलज्यू। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला हाम्रा आदरणीय समाजसेवी बुबा श्री मुक्तिनाथ पौडेलज्यू, जसले आफ्नो तन मन र धन सम्पूर्ण प्रकारका क्रियाहरू यो तल्लीन हुँदैकन यो मन्दिरलाई यो अवस्थामा ल्याउनका निमित्त अहोरात्र भूमिका खेल्नु भएको छ, अहोरात्र खटिनु भएको छ। यही अवसरमा हामीले उहाँलाई रामनामी साथसाथै यो सम्मान पत्र प्रदान गरेर उहाँहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम रहेका छौँ। साथै यो सम्मान पत्र प्रदान हामी आफैले गर्ने एउटा माहौल भएको हुनाले यो माइकलाई म हाम्रा यस पौडेल कुलदेवता संरक्षण समितिका महासचिवज्यूलाई प्रदान गर्न चाहन्छु। जय श्री राधे, जय बोलो कुल देवताको।
धन्यवाद। पूजा बनाएर ल्याउनु भयो, यसको लागि सल्लाहकार कृष्ण प्रसाद पौडेललाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र युवा पण्डित हरिशरण पौडेललाई पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले यहाँलाई यस अगाडि नै अवगत गराइसक्यौँ, हाम्रा जग्गादाताहरूलाई हामी यसरी नै प्रमाणपत्र बनाएर विशेष रूपमा सम्मान गर्नेछौँ। उहाँहरूको प्रमाणपत्र आज तयार भइ नसकेकोले उहाँहरूलाई दिने प्रमाणपत्र आगामी दिनमा अर्को कार्यक्रममा तर्फबाट प्रमाणपत्र प्रदान गरिदिनु हुन र सल्लाहकार कृष्ण प्रसाद पौडेललाई रामनामी ओढाएर सहयोग गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूजा व्यवस्थापन समितिले हाम्रो यो मूल समारोह समिति यो मूल आकार कृष्ण प्रसाद पौडेलज्यू र युवा पण्डित हरिशरण पौडेललाई हार्दिक धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहणको लागि देव कृष्ण पौडेललाई अनुरोध गर्दछु। यो पूजा व्यवस्थापन समितिले जुन हाम्रो समितिभित्र रहेका क्रियाशील छोटो सूचना मैले यहाँ भन्न गइरहेको छु, जो बिहान बेलना चौकी लिएर आउनुभएको थियो यो दिदीबहिनीहरूलाई भान्सा स्थलमा बेलना चौकी लिएर आउनुभएका दिदीबहिनीहरूलाई भान्सा स्थलमा गएर र आफ्नो संक्षिप्त छोटो परिचय छोटो रूपमा राखिदिनु म यहाँ
परमात्मा गौमाता दुध गौत।
आदरणीय आमा प्रमुख अतिथि हुनुहुन्छ आज गुरुदेव, उहाँलाई ठुलो सम्झना गर्दै र आजका सम्मानित हाम्रा आमाहरू बुवाहरू पनि आउनुपर्ने हो। मैले धेरै बुवाहरूलाई भनेको थिएँ, 4-5 जना बुवाहरू अझै आउनु भएन। 80 वर्ष कटेका सबैलाई सम्मान गर्ने हाम्रो एउटा कार्यक्रम र अहिले 80 वर्ष कटेर यहाँ जति सम्मानित हुनुभयो त्यो उहाँहरूले मन्दिरको अघिल्तिर गएर एकै ठाउँमा बसेर फोटो खिचेर राखिदिनु होला। यो हामीले सकभर मन्दिरमै राख्न पनि सक्ने प्रोग्राम भएको हुनाले तपाईँहरू सबै एकै ठाउँ बसेर मन्दिर आउने गरेर फोटो खिचिदिनु होला। अब र यस जिल्लाभन्दा बाहिर बसेर हाम्रो पौडेल बन्धुहरू बर्दिया चितवन बाट पनि आउनुभएको छ। उहाँहरूले हाम्रो पुरानो थलो, हाम्रा दाजुभाइ, हाम्रा बाबुआमा भनेर उहाँदेखि सम्झेर आउनुभएको छ। उहाँहरूको पनि ठुलो ठुलो प्रगति होस् भन्ने कामना गर्दछु। र यस याम्दीदेखि लिएर हाम्रो फेदीसम्म याम्जामा बसोबास गर्ने पौडेल बन्धुहरूले साह्रै धेरै दुःखका साथ पौडेल मन्दिर बनाउनको निमित्त अहोरात्र खटेर सहयोग गर्ने हाम्रा समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो पौडेल बन्धुहरूमा हामी केही बनाउन पर्यो यो कुल मन्दिरलाई भनेर जाँदाखेरि कहीँ कसैलाई केही भनियो होला, ल है अलिक मन फुकाइदिनुहोस् भनियो होला, त्यो माइन्ड नगरिकन, किन भन्दा केही न केही नभनिकन केही बन्दैन भन्ने धारणाका साथ भनियो। जति तान्न सकियो त्यति तानेर अहिलेसम्म यतिको संरचना बनाउन सकिएको छ। गर्नुपर्ने त यहाँ धेरै कुराहरू छन्, भोलि गर्दै जाउँला अथवा हामीले सके हामीले गरौँला, नत्र हाम्रो सकेपछि हाम्रा छोरानातिले पनि गरेर यसको उत्तरोत्तर प्रगति गर्ने नै छन् भन्ने आशा राख्दै अहिलेसम्म भएको आय व्ययको विवरण व्यय विवरण त मोटामोटी रूपमा यति भयो मात्रै भन्न सकिन्छ। अरू बिल भाउचरहरू सबै नआइसकेको हुनाले पछि अर्को सभामा दाखिल गर्ने गरी आय भएको कुराहरू म भन्दै जान्छु। हजुरहरूले कान थापेर आफ्नो नाम आयो कि आएन, गल्ती भयो कि कहीँ मिस्टेक हुनसक्छ, प्रिन्ट मिस्टेक हुनसक्छ, खातामा पनि मिस्टेक हुनसक्छ, तपाईँहरूले खचखच्याइदिनु पर्छ, हेर्न पर्छ, सुनिदिनु पर्छ भनेर म भन्दै गएको छु। अब यस कुलदेवता उत्तरोत्तर प्रगति होस् भन्ने हामीले कामना गरेर अहिले सम्मान पनि गऱ्यौँ। तर सम्मान सानो भयो भनेर कसैले चित्त नदुखाइदिनु होला, किनभने हामी अहिले राम्रो पनि गर्न सक्थ्यौँ। त्यो कुल देवताको मन्दिर हो, त्यो भएको हुनाले जति सकियो त्यति गरेका छौँ, फेरि राम्रो गर्दै जाउँला। त्यहाँबाट दामोदर पौडेलले जग्गा पार्टी गेटसम्मको दिनुभएको छ, उहाँलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छु। ओम प्रसाद पौडेल र छोरा भोलानाथ सहित उहाँले हाम्रो परिसरको उत्तरपट्टिको रहेको जग्गा केही खिच्ने काम भएको छ। हामीले पहिला अलि साँग्रो थियो, अलि माथि खिचेका छौँ, उहाँहरूले त्यति दिनुभएको छ र ओम प्रसादले 500 रुपियाँ पनि दिनुभएको छ। शिवप्रसाद पौडेल अब यही टोलमा बस्ने शिवप्रसाद पौडेलले 3105 रुपियाँ दिनुभएको छ। देवी भक्त पौडेलले 5050 रुपियाँ दिनुभएको छ। पशुपति पौडेलले 5100 दिनुभएको छ। र आज यस सभामा सम्मानित भएपछि हुने राधिका पौडेलले आफ्नो 84को पूजामा अरूले टिको लाएर दिएको कुनै दुई चार पैसा बचेको त्यो पैसा 3500 रुपियाँ हामीलाई अहिले भर्खरै प्रदान गर्नुभएको छ। उहाँलाई नि मरिमरि धन्यवाद दिन चाहन्छु। सबैले स्वागत साथ ताली बजाइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा भाइबन्धुहरूले दिएको आएको रकम सुनाउँदैछु। सर्वप्रथम म फागुन 26 गते पोहोर 75 साल फागुन 26 गतेको 6 गते भरतपुर गएको थिएँ। पहिलो चन्दादाता हाम्रो यस अहिले उठाउने कार्यक्रमको चन्दादाता वासुदेव पौडेल चितवनबाट उहाँले आमाको सम्झनामा भन्दै 25,000 रुपियाँ दिएर पहिलो सुरुवात गर्नुभएको थियो। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी बाई दिनुभएको थियो, उहाँ आज आउन पाउनु भएन। उहाँले धेरै राम्रो सहयोग गर्ने मन सायद थियो, पूजामा आउन पाइएन, पछि अब आम्ला आएपछि गरौँला भन्ने त्यस्तो एउटा आश्वासन दिनुभएको छ। त्यस्तै नवराज पौडेल बर्दिया 2500, ईश्वरचन्द्र पौडेल भरतपुर 5005, श्रीकान्त पौडेल भरतपुर 2505, प्रेमप्रसाद पौडेल 2505, केशव पौडेल भरतपुर 1005, रुद्रनाथ पौडेल बर्दिया 1005, विष्णुप्रसाद पौडेल पोखरा 31 मौरिया टोल 7000। यो हाम्रो हेम्जाभन्दा बाहिर बसोबास बस्नेहरूले अहिलेसम्म दिए। पौडेल 10,160, त्रिलोचन पौडेल 10,005, काशीनाथ पौडेल 6500, बलराम पौडेल 10,155 थियो, आज 1000 थपेर उहाँको 11,155 भएको छ। ऋषिराम पौडेल 10,005, युवराज पौडेल 10,005।
रोटी खाएको नि, रोटी नि दाल बनाएर खाने भने मिठै हुन्छ।
सबै कुरो सरदर मिलाएर मिठो हुन्छ।